Hello friends, welcome back to my second video. आज हामी काइनेमेटिक्सको कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। आज चाहिँ फर्स्ट क्वेसन रहेको छ, from a flying aeroplane a body should be dropped in advance to hit the target, why? यसको मतलब के भने हो कि कुनै पनि प्लेनबाट चाहिँ टार्गेटलाई हिट गर्नुभन्दा पहिला नै अब्जेक्टलाई ड्रप किन गर्नुपर्छ भन्ने हो। जस्तो अब हेरौँ, त्यसको लागि चाहिँ यो चाहिँ एउटा प्लेन छ भने जस्तै, यता टार्गेट छ भने जस्तै, यो यहाँ नपुगेर यहीँदेखि किन छोड्या त? त्यसको लागि चाहिँ हामीले प्रोजेक्टाइल मोसन, यसमा चाहिँ प्रोजेक्टाइल मोसनको कुरा आएको हो। यो प्लेन चाहिँ कन्सटेन्ट, एउटा कन्सटेन्ट या नन युनिफर्म जुनसुकै भए नि एउटा भेलोसिटीले अगाडि बढ्न लाग्छ र त्यही भएर चाहिँ हामीले जब यहाँदेखि कुनै पनि कुरालाई ड्रप गर्छौँ नि, त्यसले चाहिँ प्रोजेक्टाइल पाथ फलो गर्छ, प्रोजेक्टाइल पाथ फलो गर्छ। किन भन्नुपर्दाखेरि योसँग सर्टेन इनिसियल भेलोसिटी छ, त्यही भएर यसले प्रोजेक्टाइल पाथ फलो गर्छ। त्यही भएर चाहिँ यहाँदेखि ड्रप गरे त यो यहाँ पुग्ने भएन, यो यता गइहाल्ने भयो। त्यही भएर हामीले टार्गेट पुग्नुभन्दा अगाडि नै हामीले कुनै पनि प्लेनदेखि अब्जेक्टलाई चाहिँ ड्रप गर्ने। अब आयो सेकेन्ड क्वेसन छ, is it possible to get a body accelerated even when it is not moving with the uniform speed? यस क्वेसनले चाहिँ के भन्न खोज्यो भन्नुपर्दाखेरि केही यो कुरा सम्भव छ कि बडी चाहिँ कन्सटेन्ट भेलोसिटी या युनिफर्म स्पिडले अगाडि स्पिडमा छ तर त्यो बडी एक्सलेट गर्न लाग्छ, यो पोसिबल छ। यो केमा पोसिबल छ भन्नु सर्कुलर मोसनमा। सर्कुलर मोसनमा चाहिँ यस ठाउँमा चाहिँ ट्यान्जेन्टले चाहिँ हामीले यसको भेलोसिटीलाई डिनोट गर्छौँ। त्यही भएर यसले भेलोसिटीले नै यसले डिरेक्सन चेन्ज गर्न लाग्छ भनेपछि यसमा चाहिँ सेन्टिपिटल एक्सलेसन लाग्छ, यसमा सेन्टिपिटल एक्सलेसन लाग्छ। त्यही भएर भेलोसिटी चाहिँ कन्सटेन्ट छ तर भेलोसिटी चाहिँ कन्सटेन्ट छ तर एक्सलेसन चाहिँ सेन्टिपिटल एक्सलेसन छ, त्यो चाहिँ सेन्टरतिर डिरेक्टेड छ, त्यो चाहिँ सेन्टरतिर डिरेक्टेड छ। त्यही भएर चाहिँ युनिफर्म स्पिडमा पनि एक्सलेसन चाहिँ पोसिबल छ। अब थर्ड क्वेसन छ, a body is dropped gently from the top of the tower and the another ball is thrown horizontally at the same time, which ball will hit the target first? यसको मतलब भन्नु खोजेको के हो भन्नुपर्दाखेरि एउटा बललाई चाहिँ यत्तिकै ड्रप गरियो अरे, यो एच हाइट छ, एच हाइटदेखि यत्तिकै ड्रप गरिदियो र अर्कोलाई चाहिँ सर्टेन भेलोसिटी दिएर ड्रप गर्यो भने त यसले प्रोजेक्टाइल मोसन फलो गर्ने भयो। र यिन दुइटैमध्ये कसले चाहिँ छिटो खस्छ भन्नुपर्दाखेरि यो दुवै सेम टाइममा खस्छ। दुवै सेम टाइममा किन खस्छ भन्नुपर्दाखेरि हामीलाई के थाहा छ, प्रोजेक्टाइलको टाइम पिरियड निकाल्ने formula T is equal to root under 2h by g। अनि हामीलाई फर्मुला अनुसार थाहा भयो यो त इनिसियल भेलोसिटीमा त डिपेन्डै गर्दैन, हाइट र ग्राभिटीमा डिपेन्ड गर्छ र दुवैको हाइट चाहिँ सेम छ। यसलाई सिधा फाल्या हुनाले पनि यसको इनिसियल भेलोसिटी चाहिँ जेरो हुन्छ। त्यही भएर हामीलाई थाहा छ h is equal to ut plus half gt square, gt square initial velocity zero भए हुनाले यो चाहिँ यो 2h by जी यो रुट हटाउँदा फेरि सेम आउँछ। त्यही भएर यिनीहरूको दुवैको इनिसियल भेलोसिटीमा डिपेन्ड गर्छ नि, त्यही भएर चाहिँ यो दुवै सेम टाइममा खस्छ। अब आयो third question, can a object with constant acceleration reverse its direction of travel? मतलब यसो भन्न खोजेको के हो कि डिरेक्सन अफ ट्राभल चाहिँ एक ठाउँमा छ तर एक्सलेसन चाहिँ अपोजिट डिरेक्सनमा हुनसक्छ। यो पोसिबल छ। यो पोसिबल छ जति बेला चाहिँ अब्जेक्ट चाहिँ रिटार्डेसनमा हुन्छ। रिटार्डेसन मतलब नेगेटिभ एक्सलेसन हुन्छ। जस्तै अब्जेक्टको इनिसियल भेलोसिटी चाहिँ 5 मिटर पर सेकेन्ड छ, फाइनल चाहिँ 3 मिटर पर सेकेन्ड छ र यो टाइम चाहिँ टी चाहिँ 2 सेकेन्ड छ। यो चाहिँ कति बेला हुन्छ भन्नुपर्दाखेरि यु चाहिँ ठुलो भी चाहिँ सानो चाहिँ ब्रेक लगाएपछि भेलोसिटी घट्दै जान्छ नि त, त्यही भएर यो चाहिँ एक्सलेसन भनेको के थाहा छ हामीलाई, v minus u by t, v minus u by t, र यो पुट गरेपछि त हामीलाई त नेगेटिभ एक्सलेसन आउनु लाग्छ। मतलब अब्जेक्ट त अगाडि बढ्न लाग्छ सर्टेन टाइमको लागि तर एक्सलेसन चाहिँ नेगेटिभ छ, नेगेटिभ एक्सलेसन छ, जसलाई चाहिँ हामीले के भन्छौँ, रिटार्डेसन भन्छौँ। अब आयो अब आयो fifth question, a ball is thrown with the velocity v at an angle theta with the horizontal, can another angle of projection can achieve the same horizontal range? मतलब एउटा प्रोजेक्टाइललाई चाहिँ थिटा एङ्गल बनाएर फालियो र के अर्को एङ्गल, कुनै एउटा अर्को एङ्गल जसले चाहिँ जुनको पनि सेम होरिजेन्टल रेन्ज होस्, होरिजेन्टल रेन्ज चाहिँ सेम होस्, के यो पोसिबल छ? छ। यसमा चाहिँ हामीलाई ट्रिगोनोमेट्री आउनुपर्छ। हामीलाई थाहा छ, रेन्ज निकाल्ने फर्मुला हो हाम्रो, u square sine two theta upon g र थिटालाई चाहिँ 90 माइनस थिटा, 90 माइनस थिटाको एङ्गलमा फालियो भने चाहिँ हामीले आर नै पाउँछ नि त, आर नै पाउँछ। कसरी भन्नुपर्दाखेरि, जस्तै कसरी भन्नुपर्दाखेरि हामीलाई थाहा छ रेन्ज निकाल्ने formula u square sine two theta upon g। अब थिटालाई 90 माइनस थिटा बनाइदियो भने त u square sine two 90 minus theta upon g र you square र sine 90 into two 180, 180 minus two theta हुन्छ, 180 माइनस टू थिटा भयो, 180 minus two theta upon g भयो। हामीलाई थाहा छ कास्ट रुल अनुसारले 180 भने यहाँ भनेपछि अड छ, 180 अड छ, चेन्ज हुने भयो र यतै पर्ने साइन पोजिटिभ हुन्छ, त्यही भएर u square sine two theta upon g यो भने नि रेन्जै भयो, त्यही भएर 90 माइनस थिटाको एङ्गलमा फाल्यो भने होरिजेन्टल रेन्ज सेम हुन्छ।